नेपाल लगातार दिखा रहा था हमको आंख, अब हमने दिया है जवाब।
CDS General Bipin Rawat and Army Chief General Naravane inaugurated the much-awaited Link Pass to Mansarovar Yatra via the Lipulekh Pass.
Nepal के जरिए Bharat पर वार करने की चीनी साजिश को भारत ने मुंहतोड़ जवाब है।
माछी मार्न जाउँ न दाजै काला पानीमा।
साथीहरू नमस्कार, तपाईहरु सम्पूर्णलाई यो भिडियोमा स्वागत गर्न चाहन्छु र आजको भिडियोमा चाहिँ हामीहरूले हाल चलिरहेको नेपाल र भारत बीचको सीमा विवादको बारेमा छलफल गर्न गइरहेका छौँ। यो विवादित क्षेत्र केवल 30 वर्ग किलोमिटरको रहेको छ भने यसको वेस्टतर्फ लिपुलेख र इस्टतर्फ लिम्पियाधुरा र कालापानी रहेको छ। सर्वप्रथम त हामीहरूले बुझ्नुपर्ने हुन्छ यो विरोधको विषय कसरी सुरु भयो त। यो विषय सुरु भयो सन् 2019 को नोभेम्बरमा, जतिखेर भारत सरकारले आफ्नो राजनीतिक नक्सामा यी तीन क्षेत्रहरू आफ्नो हुन् भनेर मिसाएको थियो। यस विरुद्ध नेपाली मिडिया र नेपाली सामाजिक सञ्जालहरूमा चर्को आलोचना भएको थियो। त्यसपछि बिस्तारै कुराहरू सेलाउँदै गयो। यो फेरि एकपल्ट चुलियो जतिखेर मे 8, 2020मा भारत सरकारले आफ्नो धार्मिक स्थल मानसरोवर जानको लागि बाटो बनायो। न यसको लागि केही पर्मिसन लियो न त अरू केही गर्यो। नमस्कार साथीहरू, मेरो नाम हो कुशल र तपाईहरू हेर्दै हुनुहुन्छ the take कुशल। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने त्यो तल रहेको रातो सब्सक्राइब बटन थिची साइडमा रहेको बेल आइकन थिच्न चाहिँ नबिर्सिनु होला।
Never mind. Oh,
साथीहरू, अधिकार स्वरूप त्यो भूभाग कसको हो त? त्यो बुझ्नको लागि हामीलाई करिब 200 वर्ष अगाडि जानुपर्ने हुन्छ। 200 वर्ष अगाडि अर्थात् सन् 1814मा जतिखेर भारतमा ब्रिटिसर्सहरूको राज्य थियो भने नेपालमा the kingdom of गोर्खाजको राज्य थियो। त्यतिखेर भारतका ब्रिटिसर्सहरूले नेपालतर्फ कब्जा गर्न खोजिरहेका थिए, जसको कारणले गर्दाखेरि सन् 1814 देखि सन् 1816सम्म एउटा युद्ध मचियो, जसलाई हामीले हिस्ट्रीमा एङ्ग्लो नेपालिज वार भनेर नि भन्ने गरिन्छ। त्यो युद्धको शान्ति सम्झौताको रूपमा सुगौली सन्धिलाई लिइयो, जसको कारणले गर्दाखेरि नेपालले आफ्नो एक तिहाई भूभागहरू गुमाउनु पर्ने भयो। नेपालले सुगौली सन्धि मार्फत आफ्नो एक तिहाई भूभाग गुमाइसकेपछि उसले आफ्नो सिमाना निर्धारण गर्नुपर्ने भयो, जसको कारणले गर्दाखेरि उसले आफ्नो दुई नदी, इस्टतिर मेची नदी र वेस्टतिर महाकाली नदीलाई चाहिँ सिमाना मानेर चल्यो। इस्टतिर मेची नदीलाई सिमाना मान्दाखेरि त्यहाँ केही समस्या थिएन, तर जब वेस्टतिर महाकाली नदीलाई सिमाना मानियो त्यहाँ एउटा समस्या आइपर्यो। महाकाली नदी नामक दुईटा नदी थिए। दुईटा नदी भन्नुभन्दा नि महाकाली नदीको दुईटा अपस्ट्रिमहरू थिए। मैले त्यहाँ हजुरलाई फोटोमा देखाएको छु। त्यस्तो अपस्ट्रिममा चाहिँ कुनलाई चाहिँ एउटा प्रोपर नदी मानेर कुनलाई सिमाना मान्ने भन्ने कुरामा त्यहाँ समस्या आइपर्यो। तर त्यहाँ एउटा मोटो नदी छ वेस्टतिरको, त्यसलाई चाहिँ एउटा प्रोपर नदी माने चाहिँ त्यहाँ त्यसलाई एउटा प्रोपर नदी मानेर त्यसलाई चाहिँ सिमाना मान्ने त्यहाँ घोषणा भयो। भनिसकेपछि त्यसलाई सिमाना मानिसकेपछि कालापानी, लिम्पियाधुरा र लिपुलेख नेपालमा आइपुग्यो। त्यो प्रक्रिया चल्दै गयो। सन् 1860मा आएर ब्रिटिसर्सहरूले के थाहा पाए, के महसुस गरे भनेर भन्दाखेरि उनीहरूलाई चाहिने लिम्पियाधुरा, लिपुलेख र कालापानी जस्तो ठाउँलाई चाहिँ उनीहरूले नेपाललाई दिइसकेका रहेछन्। त्यो ठाउँ उनीहरूलाई तिब्बतसँग व्यापार सम्बन्ध बढाउनको लागि चाहिने रहेछ। भनिसकेपछि उनीहरूले नेपाल सरकारसँग पर्मिसन लिएर चाहिँ त्यहाँबाट एउटा रुट मागे, जसको कारणले गर्दाखेरि उनीहरूलाई तिब्बतसँग व्यापार सम्बन्ध बढाउनको लागि सजिलो हुन्थ्यो। उनीहरूले नेपाल सरकारसँग पर्मिसन मागिसकेपछि नेपाल सरकारले पनि उनीहरूलाई पर्मिसन दियो, किनभने त्यो ठाउँ केवल 30 वर्ग किलोमिटरको थियो र त्यहाँ त्यतिखेर खासै जनसङ्ख्या पनि थिएन। त्यो ठाउँ प्रयोग गर्नको लागि नेपाल सरकारले पर्मिसन दिइसकेपछि ब्रिटिस गभर्मेन्टले त्यहाँ चालाकीपूर्वक तरिकाले आफ्नै म्याप छापिदियो, जसमा चाहिँ लिपुलेख, कालापानी र लिम्पियाधुरा चाहिँ उनीहरूले आफ्नो म्यापमा पारे, तर आधिकारिक रूपमा होइन, अनाधिकारिक रूपमा। जस्तै मैले भने चाहिँ इस्टतिरको अपस्ट्रिमलाई चाहिँ उनीहरूले अनअफिसियल बोर्डरमा माने, जसको कारणले गर्दाखेरि नेपाल छोटिँदै गयो, तर आधिकारिक रूपले नेपाल छोटिएको थिएन। साथीहरू, त्यति बेला अहिलेको जस्तो छिट्टो र छरितो सञ्चार माध्यमको सुविधाहरू पनि थिएन, जसको कारणले गर्दाखेरि नेपाल सरकारले आफ्नो भूमि मिचिएको कुरा थाहै पाउन सकेन। तर ब्रिटिस सरकारले चाहिँ इन्डियाको रूप लिएर आफ्नो नक्सा बढाउने कुरा गरिरहेको थियो, तर त्यो केवल अनाधिकारिक नक्सा मात्र थियो, याद राख्नुहोस्। तर जब 1990 लाग्यो, नेपालमा डेमोक्रेसी छायो र नेपाली नेताले बल्ल पहिलाको कागजहरू हेर्ने अवसर पाए र बल्ल थाहा पाए कि त्यो भूमि हाम्रो रहेछ। तर हामीसँग अझै अर्को प्रमाण पनि छ। 1990सम्म नेपाली जनतालाई र नेपाली सरकारलाई चाहिँ त्यहाँ बसेका नेपाली जनताले कर तिरेको प्रमाण हामीसँग अझै पनि छ। त्यसकारण दर्शकबिनहरू, हजुर आफै निर्णय लिनुहोस् कि त्यो भूमि कसको हो, नेपाल सरकारको कि भारत सरकारको। म यहाँ निर्णय गर्नलाई जज होइन। मैले दुई तिरकै कुराहरू भनिसकेको छु। यति भन्दै हजुरलाई यो भिडियो मन परे लाइक गरिदिनुहोस् र सब्सक्राइब गरिदिनुहोस्। यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
जसको शक्ति उसको भक्ति हुन्छ यो संसारमा, पैसाको पछि लाग्न थाल्यो सबै मान्छे जति। बोल्नेको यहाँ सबै